आफन्तजनहरू सबैजना अहिले चाहिँ शोकमा डुबेको अवस्था छ दर्शकवृन्द।
हेर्न
त्यस्तै त्यसको बदला लिने, त्यसलाई
चाहन्छौँ।
अब यसमा यस्तो पनि हुन्छ नि त, एकजना मात्रै नहुन सक्छ, छानबिन हुँदै होला यसमा,
चौकीमा लगेर हामी छोड्ने छैनौँ।
छानबिन गाउँ गाउँ बाँधिनुपर्छ सर, सार्वजनिक गर्नुपर्छ, गाउँ बाँधिनुपर्छ, गाउँको कुनै
अब सार्वजनिक त गर्छ नै।
बच्चाको लास यहाँ जलिरहेको छ, हेर्नुहोला दर्शकवृन्द, संसारले हेर्नुहोस् त्यो सानो 13 वर्षको बच्चा।
सबले हेर्नु
त्यो लासको प्रकृति हामीले नि हेऱ्यौँ, त्यो देख्दा एकदम मुला काट्दा त्यस्तो हुँदैन।
मुलाकात सर, कति टाइम लगाएर काट्यो, कति टाइम लगाएर काट्यो सर, टाउकामा मात्रै कति काट्यो, घाँटी काट्यो, सबै
दिनु।
हजुरको चाहिँ को अरे?
आमा, हामी दिदी हो, हामी दिदी, दिदी मेनुकाको होइन भाइ, राजकुमारको,
मृतकको दिदीहरू,
सबै चेलीबेटीहरू छ यहाँ
राजकुमारको दिदी, हामी
मृतकको दिदी क्या?
क्यामेरामा
दिदी,
न्याय एउटा माइती सकिदियो, 8-10 जना चेलीको एउटा माइती, तिनवटी आमाबाट सन्तान एउटा जन्मेको एउटा राजकुमार बहिनी हुनुहुन्छ, एकजना हुनुहुन्छ उहाँ।
भान्जी, माइती।
हामी गर्छौँ, हामीलाई पनि हाम्रो पनि हातै खुट्टी छ।
गर्नु कतिको सजाय दिनुहुन्छ, कतिको फाँसी दिनुपर्छ कि के गर्नु, हामी छोड्दैनौँ।
के गर्नुपर्ने हामी लागि पर्छौँ, हामी आम जनताले हाम्रो नेपालको कानुन चाहिँ चेन्ज हुनु पर्यो,
अब
हामी छोड्दैनौँ।
कानुन चेन्ज हुनुपर्छ। मान्छे मारेर बाख्रा काटे जस्तो मार्ने गएर जेलमा बस्ने यो कुनै पनि नियम भएन, हाम्रो कानुनै भएन सर, यो हाम्रो कानुनै भएन, हाम्रो कानुनै भएन सर, यो कानुनै भएन।
जेलमा त बसेछ, दाल भात खाएर बसेछ।
कुरा पुग्नु सर।
फाँसी दिए पनि मर्नु
आज हाम्रो छोरी भान्जा भन्ने छोरी छोरा यसरी सर्वनाश गरिदिएको छ अपराधीले।
सातजना चेलीको एउटा माइती।
हाम्रो नेपालमा कानुन चेन्ज हुनुपर्छ। बाख्राको पाठो काट्न पनि दुईजना तर्नुपर्छ सर, एउटा बाख्राको पाठो काट्न दुईजना तर्नुपर्छ।
हो,
तर अहिले तिनजना एकैजनाले हत्या गरेर मार्यो, त्यो कति पाइदो रहेछ नेपालको यो सुन्नुपर्छ, कति फाँसीको सजाय गरेर कारबाही गर्दा के हुन्छ?
नेपालमा नियम कानुन लागू हुँदैन कि हामीलाई छोडियोस् न, हाम्रो
मेरो बाउ भए पनि लगेर फाँसी दिनु न, त्यति ज्यान मार्छ भनेर फाँसी दिनु न।
होइन फाँसी दिँदैन नेपालमा, होइन हामीलाई छोडियोस् न, हामीलाई छोडियोस् न,
नभए त्यो हत्यारालाई हामीलाई अगाडि देखाउनुपर्छ। हामीलाई हेर्न दिएन हिजो किन जाँदाखेरि, हामीले एक झट्ट हेर्छौँ भन्दाखेरि हामीलाई हेरेर हाम्रो बहिनी मारेको छ, हामी हत्यारा हेर्छौँ भन्दाखेरि हामीलाई किन हेर्न दिएन प्रशासनले?
हामीले के गर्नुपर्छ
त हेर्न पाउँदैन थियो हामीले, हामी पनि गएर त्यसलाई मारेको थिएनौँ, काम थिएनौँ, कस्तो थियो के थियो हामी
त्यही त, त्यसलाई
तपाईँको माग भनेको चाहिँ एकचोटि हत्यारालाई हेर्न पाऊँ भन्ने होइन त?
हेर्न पाऊँ भन्ने माग थियो हाम्रो। अझै पनि हाम्रो माग छ सर, हामी जहाँ जिल्ला जानुपर्ने कि हामी कहाँ जानुपर्ने, बेलाका नगरपालिका वडा कार्यालय कहाँ जाने हामी जान्छौँ।
हत्यारालाई हेर्न पाउनुपर्छ हामीले। हामी हेर्छौँ, हामी जाने, हेर्ने, एकपल्ट हेर्ने।
हामी एकचोटि हत्यारालाई हेर्न चाहन्छौँ।
हाम्रो जस्तो घटना भएको छ त्यस्तै त्यसको बदला लिने, चौकीमा लगेर हामी छोड्ने छैनौँ।
अब यसमा यस्तो पनि हुन्छ नि त, एकजना मात्रै नहुन सक्छ, छानबिन हुँदै होला यसमा, अब सार्वजनिक त गर्छ नै।
छानबिन गाउँ गाउँ बाँधिनुपर्छ सर, सार्वजनिक गर्नुपर्छ, गाउँ बाँधिनुपर्छ, गाउँको कुनै पनि एउटा मत मिलो हुनुपर्छ सर।
त्यस कुरामा नि, त्यस कुरामा चाहिँ
फेरि पनि
त्यत्तिकै मारेको छैन, उहाँले चाहिँ दही खाएको हेर्न नसकेर मारेको सर।
त्यत्तिकै एक्लैको मारेको छैन त्यो मान्छेले, त्योसँग नि धेरैजना मान्छे छ।
गाउँ पनि बाँधिनुपर्छ, गाउँ निरीक्षण गर्नुपर्छ। हाम्रो आर्मी पुलिस टोली गएर गाउँ सर्टिफिकेट गर्नुपर्छ, गाउँ छानबिन गर्नुपर्छ, बुझ्नुपर्छ को को त्यो रिसिपी के कारणले मारेको हो, कसरी मारेको हो।
अहिले लास जलाइहाले सक्यो भनेर भोलि यहाँ सामसुम भयो भने
त्यसलाई बोक्न ल्याएर सबैजना चाहिँ त्यो गाउँ बाँधेर निकाल्नुपर्छ। जिल्ला निकाल्ने कि बेलाका नगरपालिका कहाँ वडामा निकाल्ने, त्यो मान्छे निकाल्नुपर्छ। हाम्रो जे हुनु हाम्रो भइसक्यो।
भइसक्यो। हामी जानु भने पनि हामी
रात्रिको समय छ, हामी हिजो 11 बजेदेखिको हामी तडपेर भात न पानी भएर हामी पानी चाहिँ नखाइकन हामी आज यति हामी कुदेका छौँ।
त्यसलाई निकाल्न चाहिँ नपाउने।
चेलीको आँखाबाट आँसु अडिएको छैन, हामीले पनि सम्हाल्न कति गाह्रो छ सर।
होइन, घटनामा संलग्न अन्य पनि छन् भने जुन पोस्टमार्टम रिपोर्टमा त आउला नि त, समाति समाति मारे होला।
हाम्रो घर परिवार दोइलो लागेको छ। अहिलेसम्म हिजो मैले मान्छे मारेको भन्दा किन कसैले केही गर्न सकेनन्? त्यो गाउँकोमै मिले म त थियो हिजो।
एउटा कुरा
जङ्गलमा गएर एउटा रुखको हाँगा काट्दा कानुन लाग्छ भने मान्छे मारेको त्यसले छपछपी छिनाएको छ मुला काटे जस्तो।
के नै आउँदैन, केही आउँदैन। अघि प्रशासनले के भन्यो भने
लास चलाएपछि त सकेको नि।
के हो त त्यहाँ?
उसले चाहिँ त्यो रागो छोडेको
के छोडेको त्यसले गर्नु सक्दैन। यो न्याय दिलाउन प्रशासनले सक्दैन सर।
के हो त?
प्रशासन पनि हामी यस्तै व्यक्ति हो, हामी यस्तै व्यक्ति हो,
भन्नुहोस् त।
अहिले प्रशासनले के भनिराख्नु भएको छ?
प्रशासनले मिलाउन सक्दैन सर।
प्रशासनले चाहिँ के भन्नुभएको छ भनेदेखि हामीले उहाँले जिल्ला पठाएको हुन्छ, कहिले भन्नुहुन्छ के उहाँ पक्रेर कहीँ घटना छ भन्छ, कहिले भन्नुहुन्छ
हामीलाई ढाँटेर सर जिल्ला पठाएको छ भन्ने हामीलाई हेर्न जान नदिने, हामीले हेर्न पाइने सर।
जेल चलाउने गऱ्यो भनेको छ।
बेलुका पठाएको छ भन्नुहुन्छ होइन।
जेलमा हेर्न दिएन, जेलमा हेर्न पाउनु पर्यो।
अहिले चाहिँ कस्तो भने
जेलमा हेर्न पाउनु पर्यो।
अपराधी पाल्ने हो
हामी भोलि
सर, अपराधी पाल्न मिल्छ सर, अपराधी पाल्न मिल्छ। त्यसले भोलि तपाईँ हाम्रो सत्यानाश गर्छ गर्दैन सर?
यस्तै हेर्नु त उहाँ सङ्खुवासभामा हेर्नु न कस्तो गरेको थियो होइन, त्यस्तै किसिमको घटना हो नि त यो त।
हजुर गरेको थियो होइन? सङ्घसभाको घटना हेर्नुहोस्, आज हाम्रो उदयपुरमा यो घटना घट्यो।
त्यसले एक्लै मारेको छैन क्या, सहमति धेरैजनाको छ त्यहाँ, सहमति छ धेरैजनाको।
सेम किन त्यो मान्छेलाई सजाय डर हुन्थ्यो भने कारबाही राम्रो हुन्थ्यो सङ्घसभाको घटनामा भनेदेखि आज यो घटना घट्ने थिएन सर।
त्यसलाई भाग यहाँ जहाँ पुलिस चौकी जहाँ चढेर केही हुँदैन त, सुरक्षित छ सर। पठाउने मान्छे छ त्यहाँ, नभए त कसरी
साँडे गोरु छोडेछ, छोडेपछि साँडे गोरुले दुनियाँको बाली खाँदै हिँड्छ, साँडे गोरुलाई कसैले पनि केही गर्दैन। यो साँडा छोडेको हाम्रो देशमा साँडा छोडेको सर, साँडा छोड्न पाइँदैन, कडाभन्दा कडा कारबाही हुनुपर्छ।
अब भनेपछि त कसैसँग रिस उठ्यो भने,
हाम्रो माग यति नै हो सर,
अब भनेपछि त यो घटनाले के देखायो भने कसैसँग रिस उठ्यो भने काट्ने जेल जाने भयो होइन, त्यस्तै देखियो नि त।
फाँसीको कारबाही हुनुपर्छ सर। आज सर, आज म के भन्छु भने मिडियाका अगाडि म के भन्छु भने भोलि अर्को मान्छेले पनि मान्छे काट्छ भोलि भोलि।
म त्यसको बुढी काटेर भोलि जेल जाने, म काट्न सक्दिनँ।
त्यो त मिलेन नि त होइन।
सर आज मैले यहाँ 4जना मान्छे काटेर,
अब तर यो घटनाले त्यस्तै देखायो
त्यसको छोरो मारेर म जेल जान मिल्दैन।
10जना मान्छे काटेर म जेल जान सक्नुहुन्छ सर?
गाउँको मान्छेले चाहिँ मैले मान्छे काट्दै आएँ, यो गर्दै आएँ भन्ने
हामीलाई के न्याय दिलाउन सक्नुहुन्छ मिडिया साथीभाइहरूले आइदिनु भयो भने खुसी हो।
हाम्रो त सन्ताने मान्छे त्यसले सन्ताने मान्छे हामीले हत्यारालाई हेर्न पाउनुपर्छ।
मैले मान्छे काटेको बाटो नहिँड भनेर जाने
हामीले
होइन। अरू गाउँको मान्छेले थाहा पाएनछ नि, त्यत्रो हुँदा होला भन्नु
गाउँको मान्छेले भनिदिएको।
सर गाउँमा आवाज कस्तो आयो भने मान्छे काटिसकेर मैले राजकुमारलाई मारेर आएको भनेर काँधामा भेष हल्लाउँदै सर गाउँ निस्केको अरे, एउटी दिदीसँग भनेको अरे। एउटी दिदीसँग भन्दाखेरि दिदीले विश्वास नगरेर हो कि होइन भनेर तँलाई हेर्न जानुभएछ। उसको पालो चाहिँ अब त्यो चाहिँ अब हातमा खुकुरी एउटा भेष हल्लाउँदै यसरी काँधामा हल्लाउँदै मैले फलानालाई मारेँ भनेर उसको दिदीलाई भनेर मेरा नानीहरू चाहिँ हेरिदिनु है, म हिँडेँ, म जेल हिँडेको, मैले मान्छे मारेँ भनेर हिँड्दाखेरि त्यो गाउँले त्यो मान्छेले चाहिँ किन समातेन, किन केही पनि, किन होल्या गएर घेराफेरा हालेर चाहिँ एउटा हतियार एउटा गाउँमा समात्न सकिने सर? ऊ सरेको 4 घन्टा 5 घन्टा हिँडेर यो चौकीमा आउँछ मान्छे।
होइन, हत्यारा त समातियो नि त, फेरि समात्न त सताइसक्यो नि त।
अनि सर गाउँको त के हो त?
होइन, गाउँको कमजोरी त्यो ठुलो देखियो क्या।
त्यही देख्यो सर, चित्त नबुझेको कुरो त्यति नै हो, त्यति नै हो।
त्यो हिजो पञ्चायती कालको कुरो त होइन नि, अहिले दुनियाँ कुरो छ नि, मिडिया छ, तपाईँको पुलिस प्रशासन छ होइन, वडा छ, कस्तो मेयर छन् होइन, तर उसले चाहिँ जे गर्दा पनि चल्ने
होइन
फाँसीको कन्सेप्टमा मान्छे मार्ने हो जेल जाने हो भन्ने भइसक्यो।
त्यहाँ भन्नु त, उसले जे गर्दा पनि त्यहाँ चल्ने मिल्दैन नि त।
कानुन छैन, फाँसीको सजाय हुँदैन जहिलेसम्म तबसम्म हत्या भइरहेको छ।
अन्य भएछ
मान्छे मार्ने हो जेल जाने हो बस्ने हो भन्ने भइसक्यो कन्सेप्टमा।
यो खालको
निगरानी किन राखिएन?
सर, यो खालको विकृति फैल्यो भने भोलि जसले पनि यो घटना घटाउन सक्छ, हाम्रो
किनभने उहाँहरूले साँडे छोडेको छ नि त।
हिजो अस्ति के लफडा भएको भन्नुभयो?
देशमा यो घटना घटाउन सक्छ सर।
हिजो अस्ति
योभन्दा अगाडि पनि एकचोटि झगडा भएको रहेछ होइन?
मार्ला
एकछिन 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 सुन्नु भाइ, भाइ के भन्नुहुन्छ?
एकछिन चुप लाग्ने, अब पालो पालो गरेर अँ बिस्तारै बोल।
योभन्दा अगाडि पनि एकचोटि झगडा भएको
एउटा कुरो थोरै सर, थोरै म
त्यो लासको प्रकृति हामीले नि हेऱ्यौँ, त्यो देख्दा एकदम मुला काट्दा त्यस्तो हुँदैन।
सर मैले हेर्नु यो मुलाका सर कति टाइम लगाएर काट्यो, कति टाइम लगाएर काट्यो त्यसले।
मुला पनि त्यति साह्रो
फर्किरहेको छ, हात छैन,
सर टाउकामा मात्रै कति काट्यो, घाँटी काट्यो, सबै
हामीले हेर्न सकिरहेको छैनौँ। हाम्रो दाजुभाउजू भाइको लास हामीले हेर्न सकिरहेको छैनौँ। कसरी
आँखा निक्लिरहेको छ, हेर्नुहोस्, हातको औँलाहरू लुडिरहेको छ।
सबै निस्केको छ सर।
नानीको कानै छैन, खेती काटेको छ, खेती खेती काटेको छ।
गर्दनबाट आँखा निस्केको छ सर, नानीको हात काटेको छ, खुट्टा काटेको छ, सबै पेट काटेको छ, अनुहार काटेको छ नानीलाई।
त्यत्रो काट्दा गाउँले कसैले देखेनन्। मैले मान्छे मारे भनेर आउँदा किन कसैले केही गर्न सकेनन्?
13 वर्षको बच्चासँग रेसिपी के थियो त्यो दिएको रेसिपी के थियो सर? यति मात्रै हामीले न्याय दिलाइदिनु पर्छ सर।
त्यहाँको मान्छेले जे भए पनि 5 वर्षमा त विकास त गरे नि होइन?
ल राजकुमारसँग त लफडा भएछ अरे, मारो अरे, त 13 वर्षको बच्चासँग के रेसिपी थियो त्यसको सर?
5 वर्षमा विकास गर्दाखेरि त मान्छेले के हेरेर बस्यो? अहिले चाहिँ यस्तो हुँदा कसैले
त्यति।
ओके दर्शकवृन्द, उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 7 मा एउटा परिवार सखा पारिएको छ, एउटा वंश मासिएको छ। यहाँ देख्नुहोला एकदमै कारुणिक दृश्य। यहाँनिर यो यताको लास बुवाको हो, बिचमा आमाको, उता छेउमा छोराको लास जलिरहेको छ। यति बेला यहाँ स्थानीयवासी सम्पूर्ण यहाँका चाहिँ छरछिमेकी आफन्तजनहरू सबैजना अहिले चाहिँ शोकमा डुबेको अवस्था छ। दर्शकवृन्द, सुरुमा कुलोमा पानी लाउँदै गर्दाखेरि उनको बुवाको हत्या गरियो, त्यसपश्चात तलतिर खोला छेउमा चाहिँ आमा र छोराको विभत्स रूपमा हत्या गरियो भन्ने खालको कुराहरू चाहिँ यहाँका स्थानीयवासीले हामीले जानकारी गराउनु भएको छ। र यो घटना हुनुको मुख्य कारण चाहिँ बोक्सीको आरोपमा पटक पटकसम्म झगडा भइराख्ने र वडा कार्यालयसम्म पुगेर मिलापत्र पनि गरेको र अन्तमा मारेरै छाड्ने भन्ने खालको चाहिँ उसको धारणा थियो भन्ने खालको कुराहरू चाहिँ यहाँका स्थानीयवासीले जानकारी गराउनु भएको छ। र अन्तमा उसलाई मारेरै छाडे। ती सानो बच्चा, ती आमाको त दोष थिएन होला, दाजुभाइको उनीहरूको रिसिबी थियो होला होइन, तर दाजुभाइको रिसिबीमा दाजुभाइ काटाकाट गऱ्यौँ, दाजुभाइ झगडा गरे अलग कुरा हुन्थ्यो, तर बिचरा त्यो सानो 13 वर्षको बच्चाको के दोष? त्यो सानो 13 वर्षको बच्चाको लास यहाँ जलिरहेको छ। हेर्नुहोला दर्शकवृन्द, संसारले हेर्नुहोस्, त्यो सानो 13 वर्षको बच्चा कति लौ लौ उमेर, कति खाउँ खाउँ उमेर, कति अझै कति पढ्थ्यो होला, भविष्यमा कति ठुलो मान्छे बन्थ्यो होला। जब सानो 12 वर्षको बच्चालाई पनि त्यसरी निर्घात रूपमा चाहिँ कुटपिट गरेर काटी काटी खेदी खेदी कसरी मार्न सकेको ती निर्दयी पापीले। दर्शकवृन्द, त्यो मान्छेको मन पनि कसरी थाम्न सकेको होला। यहाँ एकदमै यहाँ पछाडि देख्न सक्छौँ हामी, उहाँको आफन्तहरूको आँखामा आँसु होइन खुन बगेको छ। दर्शकवृन्द, यहाँनिर ती तिनजनाको लास चाहिँ जलिराख्दाखेरि उहाँहरूको आफन्तहरूको चाहिँ आँखाबाट आँसु होइन खुन बगिरहेको छ। हत्यारालाई कडाभन्दा कडा सजाय हुनु पर्यो। नेपालको कानुन अनुसार त्यो 10 वर्ष 11 वर्ष जेल सजाय दिएर हुँदैन, उसलाई चाहिँ फाँसीको सजाय हुनै पर्यो भनेर चाहिँ यहाँका उहाँको आफन्त, मृतकका आफन्तहरूले चाहिँ आवाज उठाइरहेको छ। उहाँहरू अझै एउटा के कुरा पनि गरिराख्नु भएको छ भने यस्ता किसिमको घटना पहिला नभएको होइन, भएकै हो। सङ्खुवासभामा पनि भएको थियो र सङ्खुवासभाको अपराधीलाई चाहिँ फाँसीको सजाय दिएको भए सायद यस्ता किसिमको घटना दोहोरिँदै नै थियो होला, नदोहोरिने थियो होला भन्ने खालको उहाँहरूको क्वेसन, उहाँहरूको प्रश्न उठेको छ। त्यो फाँसीको सजाय नभएको कारणले गर्दाखेरि यस्ता किसिमको घटनाहरू चाहिँ फेरि बारम्बार निम्तिरहेको कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो। यो जुन अपराधी ती तिनजना यहाँ लास जलिरहेछ, ती तिनजनालाई मार्ने व्यक्ति 10 वर्षपछि निस्केला, 10 वर्षपछि फेरि पनि त्यो मान्छेले अरूको पनि हत्या गर्न सक्छ भन्ने खालको कुराहरू अझै चारजना बाँकी रहेको छ भन्नुभयो होइन। अझै पनि ऊ जेलबाट निस्केर अझै पनि म चारजनालाई सिद्ध्याउँछु भन्ने खालको चाहिँ उसको आत्मबल बढेको कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो। त्यस्ता अपराधीहरूको आत्मबल बढ्नु भनेको यस्तो घटना बारम्बार दोहोरिनु हो। बारम्बार चाहिँ आफन्तजन यसरी नै जति पनि मृतकका आफन्तजन र यहाँका स्थानीयवासीको आँखामा खुन बगिरहेको छ, आँसु सँगसँगै खुन बगिरहेको छ, यसरी नै बारम्बार आँखामा आँसु बग्नु हो। त्यसैले यस्ता किसिमको घटना नहुनुको लागि चाहिँ हत्यारालाई फाँसीको सजाय हुनैपर्छ भनेर चाहिँ उहाँहरूको माग रहेको छ।